नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ तपोभूमि। आजको एपिसोडमा हामी चर्चा गर्नेछौँ राजनीति, समाज, शिक्षा, युवा, नेपालको अर्थतन्त्र, यसै गरी अहिले नेपालमा हालसालै भएका आन्दोलनहरू, अभियानहरू, राजनीतिक परिदृश्यहरू र आम मानिससँग जोडिएका जीवनका आधारभूत विषयहरूलाई लिएर कुराकानी गर्नेछौँ। आजको एपिसोडमा हामीसँग हुनुहुन्छ कर्मचारी पनि हुनुहुन्छ पेसाले, इन्जिनियर पनि हुनुहुन्छ, आफै एउटा सामाजिक अभियन्ताको रूपमा पनि काम गरिराख्नु भएको छ। अतिथिको रूपमा मैले उहाँलाई स्वागत गर्न चाहेँ, आशिष गजुरेल सर, यहाँलाई हार्दिक स्वागत छ।
हस्, नमस्कार।
मैले पृष्ठभूमिमा जोडे जस्तै सुरुमा त हजुरको पेसा कर्मचारीकै रूपमा अहिले पनि आबद्ध हुनुहुन्छ। हजुरको प्रशासनिक यात्राबाटै सुरु गरौँ न।
अब यस्तो छ, अब म 5 वर्षदेखि चाहिँ यो उद्योग वाणिज्य आपूर्ति मन्त्रालय अन्तर्गत नेपाल इन्टरमोडल यातायात विकास समितिको कार्यकारी निर्देशकको रूपमा काम गरिराखेको छु। हाम्रो मुख्य काम भनेको चाहिँ नेपालमा चाहिँ यो अन्तर्राष्ट्रिय व्यापार सहजीकरण गर्ने हो। त्यसमा अहिले हामीले नेपालभरि 8वटा सुक्खा बन्दरगाहहरू व्यवस्थापन र सञ्चालनको काम गरिराखेको छु। मेरो अहिले फुल टाइम जागिर चाहिँ नेपाल इन्टरमोडल यातायात विकास समितिमा रहेको छ।
कर्मचारी संयन्त्रबारे चाहिँ एउटा जनधारणा चाहिँ एकदमै नकारात्मक छ कि यो देशै बिगारेको कर्मचारीले हो भनेर चाहिँ भ्रष्टाचारका काण्ड आउँदा पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगका कर्मचारीसम्म घुसखोरी देखिने, त्यसपछि न्यायालयका न्याय दिने व्यक्तिहरूसम्म चाहिँ यस्तै काण्डमा चाहिँ मुछिने, किन यस्तो हुन्छ?
अब भइराखेको छ। अब म पनि अब यो रेगुलर कर्मचारी तन्त्र भन्दाखेरि पनि म चाहिँ एउटा फिक्स टर्मको लागि क्याबिनेटको नियुक्तिबाट म चाहिँ आएको हो। र अब अहिले यो कर्मचारी तन्त्रमा चाहिँ एकदमै अब म आफै जहाँ काम गरिराखेको छु यसमा चाहिँ व्यापक सुधारको मैले आवश्यकता देखिराखेको छु होइन। अहिले तपाईँले भने जस्तो अब काम ढिलासुस्ती गर्ने, सेवाग्राहीलाई राम्रोसँगले सेवा नदिने र कर्मचारी चाहिँ म राष्ट्रसेवक हुँ भन्दाखेरि पनि मै नै राज्य हुँ, मै नै पावर हुँ भने जस्तो गर्नुहुन्छ भन्ने यावत कुराहरू चाहिँ जनमानसमा परिराखेको छ। अब त्यसमाथि पनि अब यो जुन राज्यमा काम गर्ने व्यक्तिहरू जो राज्यको चाहिँ सुविधा तलब लिनुहुन्छ, अब उहाँहरूबाट पनि अब यति धेरै चाहिँ तपाईँले देख्नुहुन्छ, निर्वाचित हुन् वा अथवा चाहिँ कर्मचारी तन्त्रमा होस्, अहिले चाहिँ अब यो भ्रष्टाचार चाहिँ एकदमै बढेको छ। त्यही हिसाबले चाहिँ जनताले पनि यिनीहरू भ्रष्टाचार गर्छन् भन्ने बुझ्नुहुन्छ र अख्तियार अनुसन्धान दुरुपयोग आयोगबाट पनि एकदमै धेरै मुद्दाहरू परिराखेको चाहिँ अवस्था चाहिँ छ। भनेपछि अब एउटा चाहिँ हामी नैतिकवान हुनु पर्यो, अनुशासित हुनु पर्यो र हामी चाहिँ राष्ट्रसेवक हौँ र हामीले चाहिँ नेपालीको चाहिँ सेवा गर्नको लागि जागिर खाइराखेको छौँ। चुनाव जितेर आए पनि म चाहिँ राष्ट्रको विकास गर्न र जनताको सेवा गर्नको लागि चाहिँ निर्वाचित भएर आएको छु अथवा लोकसेवा दिएर आएको छु अथवा क्याबिनेटको डिसिजनले आएको छु भन्ने चाहिँ त्यो बोध हुनुपर्छ। त्यो भयो भनेदेखि एउटा चाहिँ सरकारी जागिर पनि एउटा सम्मानीय जागिर हुन्छ, सबैजनाले चाहिँ आदरले चाहिँ हेर्नुहुन्छ। त्यो सुधार त हामीले गर्नुपर्ने आवश्यकता चाहिँ छ।
स्थायी सरकार भनेको कर्मचारी तन्त्र नै हो होइन? यो जेनजी आन्दोलन पछाडि चाहिँ केही समय नेपालमा ठ्याक्कै अभिभावकत्व भूमिकामा चाहिँ नेताहरू जो नेतृत्वबाट मन्त्री प्रधानमन्त्रीहरू भएका हुन्छन् उनीहरू देखिएनन्, केही पछाडि मात्रै नागरिक सरकार गठन भयो। यो बिचमा त सबैभन्दा रोल मोडल त कर्मचारीले खेल्नु पर्थ्यो होइन? सबैभन्दा राम्रो भूमिका कर्मचारी तन्त्रबाट निभाउन सकियो भने त्यति बेला को जुन अभिभावकत्व चाहिँ कर्मचारीलाई जान्थ्यो कि त्यो श्रेय। ठ्याक्कै हेर्दा अहिलेको नेपालको अवस्थामा कर्मचारीको भूमिका चाहिँ के हुनुपर्छ?
अब यस्तो छ हेर्नुहोस्, अब संसारभरि एउटा भन्ने चलन पनि छ कि कर्मचारी भनेको चाहिँ एउटा कानुनको परिधिभित्र रहेर अराई पराई आएको चाहिँ काम गर्नको लागि कर्मचारी हो भनेर चाहिँ भनिन्छ होइन। तर म चाहिँ त्यति कुरामा विश्वास गर्दिनँ। कर्मचारी भनेको चाहिँ नेपालको स्थायी सरकार हो। अब राजनीतिक सरकार त बदलिरहन्छ, तर कर्मचारी तन्त्रको सरकार चाहिँ त्यो स्थायित्व नै सरकार हो। त्यही भएर चाहिँ अलिकति हामीले चाहिँ आउट अफ the box सोचेर पनि र राज्यलाई समस्या परेको बेलामा अथवा जरुरी परेको बेलामा चाहिँ एउटा नेतृत्वदायी भूमिकामा चाहिँ जानुपर्छ र त्यो निभाउनु पर्छ भन्ने कुरा चाहिँ मलाई लाग्छ। त्यो अनुसारले हामीले पनि सोच्नुपर्छ। अब जति पनि हामी कर्मचारी छौँ, हाम्रो सोचाइ चाहिँ खालि हामी 10 to 5 जागिर खान मात्र आएको, 10 to 5 चाहिँ हाजिर लगाए बापत हामीले तलब पाउने हौँ भन्ने त्यो सोचाइभन्दा अलिकति पृथक चाहिँ हुनुपर्ने जरुरत छ। अहिले पनि मैले भने जस्तो एउटा कर्मचारी लामो समयसम्म जागिर खाइराखेको हुन्छ, एउटा चाहिँ तपाईँको त्यहाँ हाइरार्की पनि छ होइन, र कानुनले स्पष्ट व्यवस्था गरेको छ, नियम कानुन छ होइन, त्यो हुन्छ। तर अब राजनीतिक नेतृत्व भनेको के हो त भन्दा एकदमै परिवर्तन भइरहन्छ र ज्ञानको हिसाबले र एउटा चाहिँ तपाईँको इन्स्टिट्युसनल मेमोरी जुन एउटा त्यो संस्थाको चाहिँ दिमाग भनेको चाहिँ कर्मचारी तन्त्र नै हो होइन। त्यही भएर राजनीति तन्त्र अथवा राजनीति नेतृत्व आउँदाखेरि कर्मचारी तन्त्रले सही हिसाबले सूचना दिने, सही हिसाबले गाइड गर्ने गर्यो भनेदेखि राजनीतिक नेतृत्वले नै त्यही अनुसारले सोच्छ, त्यही अनुसारले विचार गर्छ, त्यही अनुसारले देशलाई अगाडि लान्छ होइन। त्यही भएर अब कर्मचारी तन्त्रले पनि भए नभइकन एउटा चाहिँ राम्रो चरित्र देखाएर नैतिक हिसाबले चाहिँ जब राजनीतिक परिवर्तनबाट मन्त्री प्रधानमन्त्री फेरिनुहुन्छ त्यतिखेर सही सुझाव, सही अडान लिन सक्ने हो भनेदेखि राजनीतिक नेतृत्वले त्यति धेरै चलाउन पनि पाउँदैन। ऊ चाहिँ सही दिशामा नगइकन गलत दिशामा जानलाई पनि एकदमै मुस्किल पर्छ होइन। तर अब हाम्रो कर्मचारी तन्त्रमा पनि देखिरहेको हो, राम्रो ठाउँमा जानको लागि, राम्रो ठाउँमा दरबन्दीमा जानको लागि अब चाहिँ राजनीतिक नेतृत्वलाई चाहिँ खुसी पार्ने एउटा प्रचलन छ। त्यसले गर्दाखेरि नै हाम्रो चाहिँ समस्या भइरहेको हो होइन। जस्तो स्थायी सरकार जो कर्मचारी तन्त्र हुनुहुन्छ, राजनीतिक नेतृत्वले बेखुसी हुँदाखेरि हदभन्दा धेरै त सरुवा गर्ने मात्र हो, जागिरै त निजामती सेवामा खान पनि सकिँदैन। र हामी जस्तो जस्तै क्याबिनेटबाट नियुक्ति भएको कर्मचारीलाई पनि चाहिँ जथाभावी हटाउन मिल्दैन। हटाउँदाखेरि पनि सम्मान्य अदालतहरूले चाहिँ न्याय दिइराखेको चाहिँ यथेष्ट उदाहरण छ। जस्तो अस्ति भर्खरै तपाईँको चाहिँ विद्युत प्राधिकरणको चाहिँ कार्यकारी प्रमुखलाई हटाइयो, पछि फेरि सम्मान्य अदालतले रिइन्स्टेट गरेपछि उहाँ आफ्नो जागिरमा फर्किनु भएको छ। यसरी चाहिँ न्यायालयले पनि कर्मचारीलाई चाहिँ न्याय दिइराखेको अवस्था छ। त्यसैले चाहिँ हामी आफ्नो कर्तव्य निष्ठा भएर राजनीति दबाब, राजनीतिलाई प्रभाव पार्ने काम नगर्ने हो भनेदेखि कर्मचारी तन्त्रले चाह्यो भने राजनीतिक नेतृत्वलाई पनि सही ट्र्याकमा ल्याउन चाहिँ धेरै सक्छ जस्तो चाहिँ मलाई लाग्छ।
ठ्याक्कै यो नागरिक सरकार गठन हुँदा क्याबिनेटमा अधिकांश मन्त्रीहरू चाहिँ त्यही कर्मचारीबाटै रिटायर हुनुभएका होइन, पूर्व प्रशासकहरू नै हुनुहुन्छ। उहाँहरूले आएपछि एकाएक निर्णयहरू पनि गर्नुभयो होइन, जस्तै कुलमान घिसिङ, रामेश्वर खनाल, त्यसपछि यता स्वास्थ्य क्षेत्रतिरबाट पनि आउनुभयो, स्वास्थ्य मन्त्रालयकै जिम्मेवारी बोध गर्नको लागि। ठ्याक्कै यो कर्मचारी तन्त्रले चाहिँ आएर ठ्याक्कै शासन गर्दाखेरि चाहिँ कस्तो अनुभव हुँदो रहेछ?
अब हेर्नुहोस्, अब कर्मचारी तन्त्रले पनि एउटा गर्व गर्नुपर्ने विषय चाहिँ छ। जस्तै सङ्कट पर्दाखेरि पनि राजनीतिक नेतृत्व पनि कर्मचारी तन्त्रबाटै चाहिँ गर्न पाइरहेको अवस्था छ भनेपछि कर्मचारी भएर पनि उहाँहरू स्थायी सरकार हुनुभयो र कर्मचारीबाट चाहिँ अवकाश पाएपछि पनि प्रधानमन्त्री हुने, मन्त्री हुने अवसरहरू उहाँहरूले पाइरहनु भएको चाहिँ छ। यो एउटा चाहिँ उहाँहरूले गर्व लिनुपर्छ। त्यही भएर उहाँहरूले चाहिँ र अहिले चाहिँ जति पनि सेवामा हुनुहुन्छ उहाँहरूको काँधमा बढी जिम्मेवारी यसले पनि थपिएको जस्तो चाहिँ लाग्छ। किनभने भोलि सङ्कट आउँदाखेरि त मन्त्री प्रधानमन्त्री हुने र ठुलो ओहदामा हुने त व्यक्तिहरू उहाँ नै हुनुहुँदो रहेछ भन्ने कुरा यसले प्रष्ट पार्छ। एउटा कुरा त्यो भयो होइन। र दोस्रो कुरा के हो त भन्दा यसले एउटा चाहिँ दुःखदायी चाहिँ मलाई के लाग्छ भन्दाखेरि अब नयाँ सोच भएका होइन, नयाँ हिसाबले काम गरिराखेको मानिसले चाहिँ र युवाहरूले चाहिँ कहिले अवसर पाउने, यो चाहिँ एउटा ठुलो मलाई चाहिँ एकदमै प्रश्न चिन्ह लाग्छ होइन।
जस्तै उदाहरण
जस्तै अब कोही युवा हुनुहुन्छ जो चाहिँ अब एकदमै स्वदेशी विश्वविद्यालय होस् अथवा विदेशी विश्वविद्यालयबाट एकदमै उच्च शिक्षा हासिल गरेर जो आउनुहुन्छ होइन, अब कसैलाई लाग्छ कि यो लोकसेवामा चाहिँ अब मेरो विषयगत भन्दा अन्य कुरा चाहिँ धेरै मलाई कण्ठ गर्नुपर्छ, धेरै बुझ्नुपर्छ, त्यही भएर म चाहिँ आफ्नो विषयमा पोख्त छु, म त्यतैतिर चाहिँ आफ्नो ज्ञान बढाउँछु, म यो लोकसेवा तयारी गर्दिनँ भन्ने पनि ठुलो समुदाय छ, त्यो उहाँहरूले भन्न पनि पाउनुहुन्छ। त्यो भन्ने बित्तिकै त उहाँहरू कर्मचारी तन्त्रभित्र छिर्न नपाउनु हुने भयो होइन। र अब नेतृत्वदायी भूमिका निर्वाह गर्नको लागि त काहीँ न काहीँबाट चिनिनु पर्यो भनेपछि जसलाई पनि विश्वास चाहिँ के हुने भयो भन्दाखेरि अवकाश प्राप्त कर्मचारीहरूबाटै चलाउँ भन्ने चाहिँ एउटा त्यो टेन्डेन्सीले गर्दाखेरि नयाँले चाहिँ अपर्च्युनिटी पाउने पनि सम्भावना एकदमै कम भयो र एउटै मान्छेले चाहिँ देश चलाइरहँदाखेरि चाहिँ देश यथास्थितिमा बस्ने चाहिँ बढी सम्भावना चाहिँ म देखिराखेको छु। त्यही भएर अहिले त मलाई कस्तो लाग्छ भन्दाखेरि हाम्रो जसको चाहिँ एकदम तीक्ष्ण चाहिँ दिमाग छ, सोच छ, विज्ञता छ, उहाँहरूले चाहिँ यहाँ आएर इक्जाम दिएर चाहिँ 2 वर्ष 3 वर्ष तयारी गरेर इक्जाम दिएर चाहिँ लोकसेवा पास गर्ने अथवा अन्यन्त्र चाहिँ अवसर खोजिरहनु भन्दाखेरि त उहाँहरू त विदेशमै यति राम्रो अपर्च्युनिटी सिभी दिने बित्तिकै उहाँहरूलाई चाहिने विज्ञता र अनुभव छ भने त उहाँहरूलाई त लिइहाल्नुहुन्छ भनेपछि त्यतातिर चाहिँ उहाँहरूलाई सहज भयो नि त होइन। जस्तो म आफ्नै उदाहरण दिन्छु, म पनि जर्मनीमा 10 वर्ष बसेँ होइन, 10 वर्ष बसेँ। त्यहाँको चाहिँ एउटा टप प्राविधिक विश्वविद्यालयमा म पढेर जब नेपाल फर्केँ, मलाई पनि चाहिँ अब यो लोकसेवाको इक्जामको प्याटर्न हेर्दाखेरि मलाई त्यति धेरै इन्ट्रेस्टिङ लागेन र मैले भित्रैदेखि चाहिँ म यो इक्जाम दिएर कर्मचारी तन्त्रमा छिर्छु भनेर मलाई कहिले पनि त्यो एउटा मोटिभेसन पनि आएन होइन। त्यही भएर अब युनिभर्सिटीमा पढाएँ, त्यसपछि आइएनजिओहरूमा पनि काम गरेँ। त्यो काम गरिरहँदाखेरि चाहिँ मलाई के लाग्यो भन्दाखेरि चाहिँ जस्तै मैले यो राज्य क्षेत्रमा काम नगरिकन राज्य बदल्न चाहिँ मुस्किल छ। राज्य बदल्ने भनेको राज्यमै काम गरेरै हो, बाहिरबाट गर्ने भनेको त सहयोगी हात मात्र हो। म बाहिर बसेर विज्ञको रूपमा, एडभाइजरको रूपमा काम गरिरहँदाखेरि त मैले त एडभाइस मात्र दिने हो, लिने नलिने त्यसको कार्यान्वयन गर्ने त फेरि राजनीतिमा जसले नेतृत्व लिइरहनु भएको छ उहाँको चाहिँ दिमागमा भर पर्ने कुरा। त्यही भएर नेतृत्वदायी भूमिकामा जानुपर्छ भन्ने चाहिँ फिल गरेर म आज एउटा नेपाल राज्यको एउटा संस्थाको नेतृत्वदायीको भूमिकामा चाहिँ म छु। जहाँ चाहिँ म कसरी आएँ भन्दाखेरि लोकसेवा मैले दिन परेन, एउटा सीमित व्यक्तिसँग चाहिँ मैले प्रतिस्पर्धा गर्न पर्यो र क्याबिनेटले नियुक्ति गरेर आयो। यो मेरो आफ्नो चाहनाले गर्दाखेरि, मेरो महत्त्वाकाङ्क्षाले गर्दाखेरि एउटामा भएन, दोस्रोमा गरेँ, दोस्रोमा भएन, तेस्रोमा गरेपछि यसमा पनि मैले मौका पाएँ। भनेपछि म त भाग्यमानी रहेछु। अब म जस्ता व्यक्ति अथवा मभन्दा त धेरै तीक्ष्ण प्रतिभा भएको, ज्ञान भएको, विज्ञता भएको नेपालीहरू त कति हुनुहुन्छ, कति हुनुहुन्छ जसले नेपालमा चाहिँ ठाउँ पाउन एकदमै मुस्किल छ।
थुप्रै हुनुहुन्छ।
र त्यही भएर सिस्टममा यस्तो मान्छे एउटा त इन्ट्री पनि एकदमै विरलै हुने भयो। इन्ट्री गरेपछि पनि उहाँहरूको जुन विद्वत्ता छ, विज्ञता छ, त्यो प्रयोग गर्न नपाउने भएपछि त उहाँहरू पनि धेरै टिक्ने अवस्था पनि छैन। भनेपछि कसरी हामीले हाम्रो नेपाली विज्ञहरू, असल अनुभव भएका मान्छेलाई चाहिँ कसरी राज्य संयन्त्रभित्र चाहिँ हामीले एकोमोडेट गर्ने भन्ने चाहिँ यो ठुलो एउटा चुनौती छ। त्यसलाई त हामीले सोच्नुपर्छ। त्यो भयो भने देश बन्नलाई सहज वातावरण बन्छ जस्तो लाग्छ।
अहिलेको राजनीतिक अवस्थाबारे चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ?
अब हेर्नुहोस्, हाम्रो अब म आफै पनि भन्छु, मैले जब प्रजातन्त्र आएपछि महसुस गरिराखेको छु, कुनै पनि सरकार 5 वर्ष चाहिँ चलेको छैन। हरेक चाहिँ चुनाव हुँदा चाहिँ 5 वर्षीय सरकार हुन्छ भनिन्छ, सरकार पनि बन्छ। कुनै सरकार 5 वर्ष चलेको मैले आजसम्म अनुभव गर्न पाएको छैन। भनेपछि हाम्रो यति राजनीतिक नेतृत्व त यति अस्थिर छ हैन। त्यसले गर्दाखेरि कुनै पनि योजना, कुनै पनि नीति, कुनै पनि कार्यक्रम चाहिँ एउटा चाहिँ स्थायी रूपले चाहिँ कार्यान्वयन हुन नसक्दाखेरि देश आज चाहिँ सफर गरिराखेको छ। एउटा सरकारले एउटा नीति कार्यक्रम लिएर आउँछ, अर्को सरकार आउने बित्तिकै त्यसलाई फ्यालिदिएर नयाँ आउँछ हैन। त्यसै गरी राजनीतिक नेतृत्व आउँदाखेरि सुरुमा कर्मचारी तन्त्रलाई चलाउने, यो मेरो मान्छे त्यो मेरो मान्छे भन्ने, उसलाई ल्याउने उसलाई फ्याल्ने गरेपछि स्थायी सरकारलाई पनि स्थायी हुन दिएन हैन। हाम्रै मन्त्रालय पनि, हाम्रो त क्याडर बेस मन्त्रालय एकदमै कम छन् हैन। भनेपछि यस्ता यस्ता चाहिँ समस्याले गर्दाखेरि आज चाहिँ हामीले चाहिँ राम्रो चाहिँ आर्थिक विकासमा फड्को मार्न पाएको छैनौँ। त्यही भएर अहिले तपाईँको प्रश्नको उत्तरमा जाँदाखेरि अब अहिलेसम्म त स्थायित्व भएको 5 वर्ष सरकार देख्नै पाइएको छैन। भोलिको दिनमा ठिक होस् गलत होस्, सही सोच नभएको भए पनि अथवा गलत गर्छु भन्ने त कुनै राजनीतिक नेतृत्वमा हुँदैन। राजनीतिक नेतृत्व भनेको त समाज परिवर्तन गर्ने सोचले आएको हुन्छ हैन। त्यही भएर 5 वर्ष एउटा स्थायी सरकारले काम गर्न पायो भने केही परिवर्तन चाहिँ हुने थियो। अब आउने चुनावले चाहिँ त्यो स्थायी सरकार दियोस् भन्ने चाहिँ मेरो कामना छ। बरु कुनै कडा आउला, त्यति बोल्न नदेला, ठिक छ, देशको लागि त सबैले सहनुपर्छ, सहन सकिन्छ हैन। तर स्थायी सरकारको चाहिँ नेपालमा आवश्यक छ।
अहिले जस्तै एउटा क्रेज चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा देखिन्छ होइन, नयाँहरूको लहर, अनि हिजो मात्रै भएको काङ्ग्रेसको खुला सत्र आज पनि विशेष महाधिवेशनको व्यस्ततामै छ काङ्ग्रेस। काङ्ग्रेसभित्र चाहिँ आएको एउटा उथलपुथल, त्यस पश्चात फेरि रास्वपाले नै प्रधानमन्त्रीको उम्मेदवार डाइरेक्ट अहिलेबाटै हाम्रो उम्मेदवार यो बालेन शाहलाई चाहिँ अगाडि बढाएर जानु, यिनी घटनाक्रमहरूले चाहिँ अब चाहिँ स्थिर सरकार आउँछ कि भन्ने एउटा ऊ देखिन थाले हो झल्कोहरू।
अब ठ्याक्कै यसले अब के गर्न खोजेको भने म चाहिँ त्यति धेरै प्रष्ट छुइनँ होइन। अब फेरि म आफू प्राविधिक मान्छे, एउटा व्यवस्थापकीय चाहिँ रोलमा बसिराखेको मान्छे, मैले खासै अब राजनीति नबुझ्ने पनि होइन। मेरो त अब बाल्यकालै अब यो राजनीतिक परिवारमै मेरो चाहिँ हुर्काइ भयो, मैले नबुझ्ने होइन। तर म त्यति धेरै यसमा बोल्न पनि चाहदिनँ क्या, किनभने यो बोलेर के अर्थ पनि छैन। अब कि सपार्छु भनेर राजनीतिमै लाग्नु पर्यो र त्यहाँ चाहिँ सफा गर्नु पर्यो, त्यहाँ आफू नैतिकता देखाउनु पर्यो, होइन भने बाहिरबाट बोलेर कसैको चाहिँ तपाईँको आलोचना गरेर हाम्रो राजनीति सफा हुनेवाला चाहिँ छैन होइन। अब आज भनौँ न जेनजी आन्दोलन किन भयो होइन, किन हामीले चाहिँ जेनजी आन्दोलनलाई चाहिँ समर्थन गऱ्यौँ भन्दाखेरि होइन, जनताले दुःख पाइरहनु भएको छ, रोजगारी छैन, विकासक्रम राम्रोसँगले छैन, शिक्षा, स्वास्थ्य, यातायात क्षेत्र सबैतिर हेऱ्यो, सबैतिर चाहिँ सुधार गर्नुपर्ने आवश्यकताहरू देखिन्छ होइन। अब मान्छेलाई त्यो चाहिँ चरम असन्तुष्ट भएको उपज चाहिँ जेनजी आन्दोलन भयो जुन भाद्र 23 र 24 गते भयो होइन। त्यसले चाहिँ देशमा एक खालको चाहिँ परिवर्तन ल्यायो, तर नेपाली जनताले खोजेको पूर्ण परिवर्तन पनि आएको छैन। अब अहिले देख्नुहुन्छ भने नयाँ पार्टी होस् पुराना पार्टी हुन्, सबैमा आन्तरिक कलह त छँदै नै छ होइन। अब पुराना पार्टीहरूमा त छरपष्ट देखिएकै छ होइन। र अहिले जेनजी आन्दोलनपछि तपाईँको पुराना पार्टीहरू पनि नयाँ पुस्ताहरूले पुराना पुस्तालाई तपाईँ बिदा लिनुहोस्, तपाईँलाई हामी सम्मान गर्छौँ, अब नेतृत्व हामीले लिने हो, देश हामीले बनाउने हो भनिरहनु भएको छ। त्यो पनि एउटा ठिक कुरा हो। समयअनुसारले नेतृत्व परिवर्तन गर्नुपर्छ। एउटै मान्छेले चाहिँ 30 वर्ष 35 वर्ष चाहिँ नेतृत्व गरिरहँदाखेरि नयाँपन पनि आउँदैन र एउटा स्ट्याटस कोमा चाहिँ देश रहन्छ होइन। त्यही भएर यो देखिराखेको छ। र अर्को मान्छेलाई स्वाभाविक रूपमा नयाँप्रति आकर्षण हुनु एउटा स्वाभाविक पनि हो होइन। पहिला पहिला हामी भनौँ न, अहिले पनि नयाँ लुगा किन्दा हामीलाई त खुसी त लाग्छै लाग्छ होइन, तर त्यो लुगा चाहिँ के को लागि किनिएको हो, त्यसको पर्पोज फुलफिल हुन्छ कि हुँदैन त्यो महत्त्वपूर्ण विषय हो होइन। र कुनै पार्टी आउँदाखेरि चाहिँ जनताको आशा भरोसा हुन्छ, त्यही अनुसारले एक्सपेक्टेसन पनि हुन्छ। भोलि त्यो फेरि तपाईँले फुलफिल गर्न सक्नु भएन भने सबभन्दा बढी गालीको पात्र त्यही बन्छ होइन। जस्तो कुनै बेला चाहिँ माओवादीको पनि कस्तो हाई हाई थियो होइन।
हो,
माओवादी भनेपछि अब चाहिँ देशै सिङ्गापुर र स्विजरल्यान्ड हुन्छ भन्ने विश्वास मान्छेले गरेको थियो। पछि उनीहरूले चाहिँ आफ्नो बाटो बिराएपछि चाहिँ जनताले उहाँहरूलाई नै चाहिँ गाली गर्न थाल्नुभयो। आज विश्वास चाहिँ धेरै घटिरहेको अवस्था छ। अब त्यस्तै अब अहिले तपाईँले नयाँ पार्टीको जुन नाम लिनुभयो, रास्वपा भन्नुभयो, अब अहिले आकर्षण देखिएको छ। अब युवा पुस्तामा चाहिँ काठमाडौँ महानगरपालिकाको मेयर बालेनमा पनि एकदमै जनताको आशा भरोसा पनि एकदमै छ। अब अहिले चाहिँ नयाँ पार्टी त चुनावमा बालेन्द्र शाहलाई नै प्रधानमन्त्रीको उम्मेदवार भनेर चाहिँ चुनावी मैदानमा गइराखेको पनि छ भने चाहिँ एउटा युवालाई चाहिँ नयाँ सोचका साथ चाहिँ नेतृत्व गर्नुपर्छ भन्ने हिसाबले चाहिँ त्यो प्रस्तुत गरिराखेको छ र जनताले त्यसलाई रुचाएको देख्छु। र भोलि अब निर्वाचनमा के हुन्छ त त्यो परिणाम त आफ्नो ठाउँमा छ, तर त्यो आकर्षण चाहिँ देख्छु।
परिणाम कस्तो आउला आफ्नो ठाउँमा छ।
फेरि युवा भनेको धेरैजनाले भन्नुहुन्छ हो पनि, युवा भनेको उमेरले मात्र होइन, सोचले पनि हो होइन। भोलि चाहिँ आज भन्नु न यो देशमा यति धेरै मन्त्री, यति धेरै प्रधानमन्त्री आउनुभयो, आज मन्त्री बन्न प्रधानमन्त्री बन्न यति धेरै आकाङ्क्षी छन्, यति धेरै हामीमा चाहिँ सोच छ होइन। तर हामीले कतिजना मन्त्रीलाई चाहिँ सम्झिरहन्छौँ त, सम्झिँदैनौँ नि। सम्झिनु भने त कामले हो नि त होइन।
हो
त्यही भएर यो मन्त्री बन्नु प्रधानमन्त्री बन्नु पनि ठुलो कुरो होइन क्या होइन। जस्तो तपाईँ पनि आध्यात्ममा लागिरहनु भएको छ, एक दिन मृत्यु भनेको त सत्य हो होइन। तपाईँ चाहिँ 100 पल्ट प्रधानमन्त्री भने पनि आखिर छोडेर जानु नै छ। तपाईँलाई सम्झिने भने त एउटा दुईवटा काम विशेषले हो, तपाईँले राम्रो काम गरिदिनु पर्यो होइन। त्यही भएर हामी मन्त्री प्रधानमन्त्री बन्ने लोभले लालसाले चाहिँ तपाईँको चाहिँ त्यो पदमा जाने, राजनीति गर्ने त्यो गर्नु हुँदैन। राजनीति भनेको त तपाईँको मैले बुझे अनुसारले चाहिँ एउटा समाज परिवर्तन गर्ने धोको लिएर राजनीति गर्ने हो। आज उत्पीडन छ, समाजमा गलत भइरहेको छ, गलत दिशामा गइरहेको छ, जनताले दुःख पाइरहेको छ भने यो आमूल परिवर्तन गर्नको लागि राजनीति गर्ने हो क्या। राजनीति गर्ने भने मन्त्री बन्न प्रधानमन्त्री बन्नलाई होइन होइन। त्यो अब त हाम्रो चुनाव नभइकन नि मन्त्री प्रधानमन्त्री बनिन्छ भन्ने कुरो त हामीमा प्रष्ट छ भनेपछि त्यो धेरै ठुलो कुरो होइन। तर तपाईँ भोलि भइसकेपछि कसरी जनतालाई सुख दिनुहुन्छ, समाजमा भएका असमानताहरूलाई कसरी तपाईँले चाहिँ सुधार गर्नुहुन्छ, यी कुराहरू चाहिँ महत्त्वपूर्ण हुन्छ। नभए जनताले तपाईँलाई आज छान्छन्, 2 वर्षपछि गर्न सक्नु भने तपाईँलाई नै घृणा गर्न थाल्छन् क्या। कमसेकम आज त माया गरिरहेछन्, घृणाको पात्र किन बन्नुहुन्छ? त्यही भएर यो कुरा चाहिँ एकदमै महत्त्वपूर्ण छ।
हो
यसलाई चाहिँ नयाँ पार्टीहरूले पनि विश्वास गर्नुपर्छ। र अब केही कुरा बोल्यो भने चाहिँ नेपालमा चाहिँ कस्तो हुन्छ भने मैले बोलिरहँदाखेरि कतिजनाले चाहिँ ए सरकारी कर्मचारी भएर अनेक बोल्छ भन्छन् होइन। म चाहिँ के भन्छु भन्दाखेरि बोल्नु मेरो अधिकार हो होइन, मेरो जिन्दगी पहिलो हो, जागिर भने दोस्रो तेस्रो चौथो पाँचौँ होला होइन।
हो,
म जागिर खानालाई मुख बन्द गरेर बस्न सक्दिनँ क्या। मेरो चाहिँ क्लियर कुरा छ।
हजुर।
मलाई धेरैजनाले भन्नुहुन्छ त किन बोल्छस् राज्यमा बोलेर राज्यको विरुद्ध बोल्छ। मैले भन्छु राज्यको विरुद्ध मैले कहिले बोल्छु भने म जागिरमा भए नि नभए नि राज्यको विरुद्ध त म बोल्नै सक्दिनँ नि। म त के हो त भन्दा कहाँ गलत छ त्यसलाई कसरी सुधार गर्न सकिन्छ भन्ने कुरा हो क्या। आज अब हिजो पुरानो पार्टीले पनि आफ्नो नेतालाई देवत्वकरण गर्यो, ए कार्यक्रममा यत्रा ठुला ठुला पोस्टर लगाइदियो, नमस्ते गरे ढोग्यो। अब पुरानोले पनि त्यही गर्न थालेपछि त जनता त त्यहीँबाट चाहिँ ए यो त सुरुवात ठिक छैन नि भन्छन् नि त। भनेपछि यस्तो कुराहरू जुन हामीले सुझाव लिन्छौँ त्यो कुरालाई त मनन गर्न सक्नुभयो भने सफल हुनुहुन्छ, होइन भनेदेखि एउटा ठुलो पार्टीले एउटा चाहिँ ठुलो पदमा बसेको मान्छेले आशिष गजुरेलले किन बोल्यो भनेर आशिष गजुरेललाई गाली गरेर उहाँहरू पनि कहीँ पुग्नुहुन्न क्या। बरु त्यो आशिष गजुरेलै ठुलो हुन्छ, कमसेकम मलाई त कसैले गाली गरिरहेको छ, कसैले नोटिस गरेर राखेको छ होइन। त्यही भएर राजनीति भनेको चाहिँ असल नियतले गऱ्यो भने चाहिँ सफल हुन्छ जस्तो लाग्छ। जागिर होस् अथवा चाहिँ खेल होस् अथवा चाहिँ राजनीति होस्, असल नियतले नैतिकता देखाउने हो भने तपाईँ हरेक कुरामा सफल हुनुहुन्छ।
हिजो मात्रै हामीले राष्ट्रपिताको जुन श्रेय जान्छ पृथ्वीनारायण शाहको जन्म जयन्ती मनायौँ होइन। नेपालले सधैँ सम्झिन्छ पृथ्वीनारायण शाहलाई, हरेक वर्ष लगभग यस्तो परिस्थितिमा त हरेक दिन हरेक पल नै सम्झिरहेको हुन्छ होला। अनि हाम्रो इतिहासमा सम्झिनु पर्दा चाहिँ केही राजनीतिक पात्रहरू जो सन्त नेता कृष्णप्रसाद भट्टराई हुनुहुन्छ, त्यस पश्चात बीपी कोइराला हुनुहुन्छ, सुशील कोइराला पनि नेपाली राजनीतिमा सम्झिराख्ने पात्र हुनुहुन्छ होइन। मनमोहन अधिकारी, मदन भण्डारी लगायत त्यति धेरै परको इतिहास पनि होइन, नजिकैको इतिहास हो। उहाँहरूले चाहिँ राम्रै काम गरेर सम्झिरह हो कि अहिले त फेरि नेताहरूको प्राथमिकता चाहिँ आम मानिसको जनजीविका कि सत्ता जोगाउने खेल भन्ने खालको एउटा धारणा छ नि त। जनजीविकासँग चाहिँ उहाँ त्यति धेरै नजिक हुनुहुन्न, आफ्नो सत्ता र शक्तिसँग चाहिँ एकदम भोको हुनुहुन्छ भनिन्छ नि।
अब यस्तो छ हेर्नुहोस्, अब म आफू पनि 43 वर्ष भएँ। हामी नेपाल भने कहिले पनि धनी देश थिएनौँ, कहिले पनि हामी समृद्ध देश थिएनौँ। यहाँ रोजगारीको सधैँ नै समस्यै थियो, जनताले दुःख पाइ नै रहनु भएको थियो होइन। अब त्यो बिचमा विभिन्न नेतृत्व गर्ने व्यक्तिहरू आउनुभयो, जो चाहिँ सादगीका लागि होस् अथवा असल आचरणको लागि होस् अथवा चाहिँ असल नियत भएको कारण चाहिँ हामीले चाहिँ सम्झिराखेका छौँ। अब एउटा नेपाली भएर भन्नुपर्दाखेरि चाहिँ हाम्रा राजनीतिक परिवर्तनहरू चाहिँ तपाईँ जसको नाम लिनुभयो उहाँहरूले गराउन सक्नुभयो होइन। अब पृथ्वीनारायण शाहले नेपाललाई एकीकरण गराउनु भयो, त्यही भएर आज हामी नेपालमा छौँ। त्यसपछि के हो त भन्दा त्यसपछि हरेक होइन, त्यसपछि तपाईँको राणा शासन आएपछि त्यो राणा शासन अन्त भयो, त्यसपछि राजतन्त्र, राजतन्त्रबाट हामी चाहिँ प्रजातन्त्रमा गयौँ, प्रजातन्त्रबाट गणतन्त्र हुँदै हामी चाहिँ आज यो अवस्थामा पुगेका छौँ होइन। भनेपछि हामी आफैले यो 43 वर्षको चाहिँ भनौँ न, अब ल 10 वर्ष हुँदाखेरिको बुझ्न थालियो भनौँ न, 33 वर्ष त नेपाल बुझिराखेको छ। यो बिचमा हामीले विकासका त्यस्ता ठुला परिवर्तन पनि देखेनौँ होइन। अब त्यस्तो चाहिँ देखेको भनेको चाहिँ राजनीतिक परिवर्तन मात्र हो। माओवादी जनयुद्ध देख्यौँ होइन, जसको आधारमा चाहिँ राजतन्त्र फैलियो, त्यसपछि विभिन्न चुनावहरू भए, त्यसपछि विभिन्न आन्दोलन भए, त्यसपछि जेनजी आन्दोलन भयो। यस्ता आन्दोलन धेरै देखियो जसले चाहिँ यो सिस्टम परिवर्तन गर्यो, जसले चाहिँ सरकार परिवर्तन गर्यो, तर मान्छेको जीवन कति परिवर्तन गर्यो त होइन? परिवर्तन गरेको छैन भन्दाखेरि पनि हिजो चाहिँ एउटा हाफ कट्टु लाएर हिँड्ने हामी नै कोट लाउने अवस्थामा त पुगिसकेका छौँ होइन। अब तर आज पनि तपाईँले हेर्नुहुन्छ भनेदेखि केही मान्छे छोडेर आज पनि गाउँ गाउँमा हेर्नुहुन्छ भने युवाहरू हुनुहुन्न। आज त कसैको मृत्यु भयो भने त्यो लास बोकेर लगेर जलाउनको लागि युवाहरू पनि नहुने स्थितिमा छ होइन। अब हेर्नुहोस्, दिनको 3000 3700सम्म त वैदेशिक रोजगारीको लागि नेपालबाट चाहिँ गएको रेकर्डै छ एक दिनमा होइन। भनेपछि त्यो अवस्था छ। अब कतिजना चाहिँ लास बाकसबाट चाहिँ वैदेशिक रोजगारीमा गएको मान्छेको लास नेपाल आइराखेको छ। भनेपछि हाम्रो त स्थिति त एकदमै नाजुकै छ। आज पनि हामी हाम्रो देश चलाउनको लागि चाहिँ बाह्य देशको सहायता, बाह्य देशको ऋण लिइराखेका अवस्था छ नि त होइन। र आज पनि हामी चाहिँ सन्तुष्ट छैनौँ होइन, हरेक मान्छे असन्तुष्टि छ। आज प्रधानमन्त्रीज्यूकै भाषण सुन्नु हो भनेदेखि उहाँले पनि त्यही भन्नुहुन्छ। अस्ति भर्खर भन्दै हुनुहुन्थ्यो कि हामीलाई ठुला पार्टीको नेताहरू आएर पनि छोड भन्नुहुन्छ, जेनजीकोले नै आजै छोड, भोलि नै छोड, पर्सि नै छोड भन्नुहुन्छ। भन्नु चाहिँ उहाँ पनि खुसी हुनुहुन्न, त्यही हिसाबको मन्त्रीहरू पनि खुसी हुनुहुन्न होला, त्यही हिसाबले सचिवहरू पनि खुसी हुन्न होला। त्यही भएर हामी पनि खुसी छैनौँ। तल खेतमा काम गर्ने र कार्यालय सहयोगीसम्म यहाँ कोही पनि खुसी छैन, जसको रोजगारी छैन कोही पनि खुसी छैन। आज म खुसी छु भनेर चाहिँ भन्ने नेपालीहरूको सङ्ख्या एकदम नगण्य छ क्या।
छैन।
हो, यो अवस्थाबाट छुटकारा लाउने मान्छे चाहियो क्या, व्यक्ति, त्यो नेतृत्व चाहियो क्या होइन। जस्तै हामी सिङ्गापुरमा एउटाले गर्यो भन्छौँ, अमेरिका अर्कोले गर्यो भन्छ, हाम्रो पनि त्यस्तो चाहियो क्या।
अब चाहिँ जति पनि तपाईँले नाम लिनुभएको छ उहाँले चाहिँ राजनीति परिवर्तन गर्न सक्षम हुनुभयो र उहाँ सादगी नैतिकवान भएर हामी सम्झिरहन्छौँ, सम्झिनु पनि पर्छ, इतिहासलाई हामीले मान्नै पर्छ होइन। जसले जे गर्नुभयो त्यसलाई पनि हामीले त धन्यवाद दिनै पर्छ होइन। 5 किलोमिटर सडक बनाउने चाहिँ मन्त्रीदेखि लिएर 1000 किलोमिटर सडक बनाउने मन्त्रीलाई पनि हामीले धन्यवाद त दिनै पर्छ। तर हामीले जुन एउटा समाज परिवर्तन गरेर नेपाललाई एउटा समृद्ध बनाउने त्यस्तो नेतृत्व चाहिँ हामीले अहिले हाम्रो आवश्यकता हो, त्यो चाहिँ खोजिरहेछौँ।
त्यस्तो चरितार्थ भएको चाहिँ कोही त्यस्तो महामानव चाहिँ यसो निहाल्नु भएको छ कतै? यो चाहिँ यस्तो चरितार्थ भएको मान्छे हो, त्यस्ता गुणहरू के हुनुपर्छ नि एउटा राजनेतामा हुनुपर्ने गुण?
अब मैले भन्छु त्यो मैले न नेता न कर्मचारीमा आज मैले चाहिँ फलानालाई चाहिँ
राम्रो व्यक्ति छ भने त खुलम खुला भनिदिए भइहाल्यो नि, होइन?
भइहाल्यो नि। अनि मैले भन्दैछु अब मैले आजसम्म यो चाहिँ राजनीतिज्ञ अथवा यो कर्मचारी मेरो आइडियल हो, मलाई यो मनपर्छ भन्ने मेरो त्यस्तो छैन। म आफै खराबी भएर भयो होला होइन, त्यसको मतलब मलाई पनि कसैले भन्दैन भन्ने बुझ्नु पऱ्यो क्या होइन।
हजुर,
मको मेरो जुनियर होस् अथवा सिनियर साथीहरू हुनुहोस्, उहाँले पनि मलाई त्यही भन्ठान्नुहुन्छ कि कसैको कोही आइडियलै छैन। आज त एउटाले अर्कोको नेतृत्व स्वीकार नगर्न सक्ने हामी नेपाली त्यस्तो अवस्थामा पुगिसकेको छ क्या। आज तपाईँलाई मैले ल नेक्स्ट प्रधानमन्त्री को ठिक होला भनेर तपाईँलाई भन्यो भने तपाईँले एउटा नाम दिन सक्नुहुन्छ?
गाह्रै हुन्छ।
गाह्रै हुन्छ, छैन क्या। त्यो हाम्रो समाज एउटा त अलिकति एकदमै नेगेटिभ माइन्ड पनि भयो, यहाँ कसैले कसैलाई राम्रो देख्नै छोडिसक्यो
यदि मलाई भन्नुभयो भने त म त अलिकति आध्यात्मिक चरित्र भएको एउटा मान्छे ल्याएर चाहिँ राजनीतिमा बसाल्नुपर्छ जस्तै हुन्छ नि। मैले योभन्दा अघिल्लो एपिसोडमा स्वामी आनन्द अरुणसँग पनि कुरा गरेका थिएँ, होइन? नेपालको पर्यटन क्षेत्रलाई चाहिँ एकदम उचाइमा पुर्याउनुपर्छ भने मलाई चाहिँ पर्यटन दूत बनाइदिनुहोस्, म गरिदिन्छु नेपालको पर्यटन भन्नुभएको थियो कि उहाँले।
हो। अब त्यो तपाईँको रहेछ। अब जस्तै म
होइन, मैले कोही व्यक्ति विशेषलाई भन्दिनँ, होइन, तर त्यस्तो कोही अमुक पात्र भन्नुपर्दा चाहिँ त्यो साधकी स्वभाव भएको मान्छे चाहिँ त्यहाँसम्म पुग्यो भने केही न केही आफ्नो चाहिँ चाहना, सत्ताको भोग, होइन, पैसाको भोग, पदको भोग भन्दा जनताको भोग अनुरूप काम गर्ला कि भन्ने मेरो चाहना हुन्छ।
एकदम हो, त्यस्तो पात्रहरू हुनुपर्छ। जस्तो म आफू पनि यसो सोध्छु क्या, जस्तो म हेर्नुहोस् बिहानदेखि बेलुकासम्म मलाई चाहिँ यो देश कसरी विकास गर्नुपर्छ, खास गरेर म यातायात इन्जिनियरिङ पढेको विद्यार्थी, कसरी चाहिँ हाम्रो पूर्वाधारमा सुधार गर्न सकिन्छ, यातायात कसरी सुधार गर्नुपर्छ भने म बिहानदेखि बेलुकासम्म लागिरहन्छु।
हो, बोलिराख्नु भएको छ।
अब म बिदाको दिन चाहिँ एक्लै निस्किएर म हिँड्छु, हिँडेर म चाहिँ भिडियो बनाउँछु क्या। हिजो म त्यही सिलसिलामा मलाई चाहिँ एकदमै घोचिराखेको विषय यो सुन्धारामा जुन चाहिँ मानिसहरू चाहिँ एउटा सडकलाई नै चाहिँ यो नेपाली एयरलाइन्स अगाडि बस स्टप जस्तो बनाउनु भएको छ। हेर्नुहोस् त्यहाँ कति भद्रगोल छ क्या, त्यो देखेर एकदमै चिन्ता लाग्छ। 21औँ शताब्दीमा आएर पनि हामी यो हिसाबले काठमाडौँ जस्तो राजधानीको सुन्धारा भनेर त मुटुमा त्यो मान्छे यता कुद्या छ उता कुद्या छ होइन, बसहरू पनि यता छिराछ उता छिराछ, न व्यवस्थित बस पार्क छ, त्यस्तो पनि हुन्छ काठमाडौँ जस्तो ठाउँमा होइन।
हो,
र त्यो भिडियो मैले बनाएर चाहिँ यो त भएन, यसलाई त सुधार गर्नु पर्यो भन्दाखेरि अब मलाई लाग्छ सम्बन्धित क्षेत्र जसले हेर्नुहुन्छ उहाँहरूले चाहिँ मलाई गाली नै गर्नुभयो क्या, ए यसले हामीले सुधार गर्नुपर्ने ठाउँ देखाइदियो भन्नुहुन्न। मलाई धेरैजनाले भन्नुभएको छ यो कति जान्ने हुन्छ, यही मात्र रहेछ यो देशमा जान्ने, जाहिर खान दिएको छ त जाहिर खुरखुर खाए हुन्छ त, यसले महिनाको तलब पाउँछ त भनेर भन्ने व्यक्तिहरू पनि मैले भेटेको छु, सुनेको छु होइन।
छन्।
र फेरि उहाँहरू नै पदबाट हटेपछि चाहिँ फेरि ए तपाईँले त राम्रो भिडियो बनाउनुहुन्छ भन्ने पनि मैले भेटेको छु होइन।
हजुर,
भनेपछि हाम्रो यस्तो छ नि त, आशिष गजुरेलले देखाइदियो, अब आशिष गजुरेलको कहाँ गल्ती छ भनेर खोज्ने चाहिँ धेरै हाम्रो प्रचलन भयो क्या। ए यसले आफू चाहिँ कार्यकारी भएको ठाउँमा चाहिँ सबै सही गरेको छ त, हाम्रो काम मात्र गलत देखाउने भनेर त्यो सोचाइबाट प्रेरित हुनुहुन्छ। त्यसले गर्दाखेरि देश विकास हुन सकेन। र मैले भने जस्तै यसपालि मलाई भौतिक पूर्वाधार यातायात मन्त्री बनायो के बिग्रिन्थ्यो त होइन, बिग्रिन्थ्यो।
हो,
आखिरमा त यो पनि त तपाईँ नागरिक सरकार हो, म पनि नागरिक हो, म त यही यातायात पूर्वाधार यातायात क्षेत्र सुधार गर्छु भनेर 15-16 वर्षदेखि त अनवरत रूपमा अनुसन्धान गरिरहेको छु, लेखिरहेको छु, पढिरहेको छु, बोलिरहेको छु, म गर्छु भनिराखेको छु भने चाहिँ किन बन्दैन त होइन। आज नागरिक सरकारमा पनि आज यातायात क्षेत्रको विज्ञता भएको मान्छे यातायात मन्त्री भयो त? ल कुलमान घिसिङकै कुरा गरौँ भने पनि उहाँ त ऊर्जाको विज्ञ हो नि, उहाँ त भौतिक पूर्वाधार सहरी विकास मन्त्रालयको त उहाँ विज्ञ होइन नि।
ऊर्जाको होइन,
जस्तो म गएँ भनेदेखि म त ऊर्जा मन्त्री बन् भने म त बन्दिनँ नि त, किनभने ऊर्जा क्षेत्र त मेरो विज्ञता भएकै क्षेत्र होइन, होइन। आखिरमा जेनरलिस्ट चाहिँ तपाईँको मन्त्री बन्ने हो भने त राजनीतिको मान्छेहरू आएर बनिहाल्नुहुन्छ, होइन। जब एउटा चाहिँ विज्ञता भएको, त्यो विषयमा जानकारी भएको मन्त्री बन्नुपर्छ भने त आजै तपाईँको चाहिँ एउटालाई अर्को थप्नुभन्दा 2 महिनालाई किन नहोस्, राम्रो मान्छे आयो भने त 2 महिनामा पनि धेरै गर्न सकिन्छ त।
धेरै गर्न सकिन्छ।
मलाई यातायातमा कुलमान घिसिङले छोडिदियो, मलाई ल्याएर बनाइदिए भइहाल्थ्यो नि त, होइन।
हो त।
म भनेको आशिष गजुरेल नै, अरू पनि होला नि त्यस्तो हो, आशिष गजुरेल नै भनेको होइन, तर भनेको विषयमा प्यासन हुने, त्यही विषयमा 24 घन्टा लाग्ने, त्यही विषय जानकार भएको मान्छेलाई किन खोज्दैन क्या राज्यले? हो, त्यही भएर हामी चाहिँ पछाडि परेको हो। यी कुराहरू सुधार हुने हो भने त देश बनिहाल्छ त। ल अहिले पनि 1.5 महिना होला यो सरकार, के भयो त? आशिष गजुरेल यातायात मन्त्री बन्छ, 1.5 महिनामै गर्न सक्यो भने त धेरै परिवर्तन गर्न सकिहाल्छ नि, एक हप्तामै धेरै परिवर्तन गर्न सक्छ भनेपछि होइन। यस्तो खालको सोचहरू फेरि आशिष गजुरेल भने ए त बन्न नपाए पीडा भन्ने सोध्छन् मान्छे, त्यो भन्नु खोजेन मैले, एउटा यो हिसाबले गर्ने हो नि त।
विज्ञता भएको मान्छे चाहियो भन्ने कुरा हो।
भोलि चुनावै भएर जितिसकेपछि पनि होइन, ऊर्जा क्षेत्र होस्, सहरी विकास होस्, यातायात होस्, बाहिर त धेरै मान्छेहरू हुनुहुन्छ नि त, होइन। जति जित्नुहुन्छ उहाँहरू संसद बनाएर संसदमा जानुहुन्छ, कानुन बनाउनुहुन्छ। मन्त्रीहरू त विज्ञता भएको, क्षमता भएको, राजनीतिभन्दा बाहिरको मान्छे ल्याएर पनि त बनाइदिए हुन्छ नि त।
सकिन्छ।
केही कि पोलिटिकल पोजिसन पाउने मन्त्री राजनीतिबाट आउने, प्राविधिक ज्ञान चाहिएको गर्न सक्नेलाई त बाहिरबाट ल्याएर मन्त्री बनाइदिए पनि के फरक पऱ्यो त? त्यो त राम्रो रिजल्ट आउँछ, रिजल्ट आएन ऊ हट्छ, अर्को आउँछ, के भयो त, होइन। भनेपछि यो यस्तो सोच चाहिँ हामीले परिवर्तन गर्न सक्यो भने मात्र चाहिँ देश परिवर्तन हुने हो।
बिचमा युवा विदेशिनुको कारण अनि विदेशी अर्थतन्त्रमा निर्भर छौँ हामी भनेर पनि जोड्नुभयो होइन। ठ्याक्कै युवा चाहिँ विदेशिनुको कारण चाहिँ के होला? पहिलो कारण।
अब हेर्नु
अब धेरै उदाहरण हुन्छन् क्या, कोही चाहिँ लहरको भरमा पनि बाहिर हुन्छन् होइन। यहाँ चाहिँ पर्याप्त विश्वविद्यालयहरू छन्, पढ्ने सङ्घ संस्थाहरू छन्, पढ्नको लागि पनि एउटा ट्रेन्ड जस्तो बाहिर जाउँ बाहिरै पढौँ भन्ने खालको पनि हुन्छ। कोही चाहिँ यहाँ 50,000 कमाइरहेछ होइन, 2 लाख कमाउन जाउँ भन्ने खालको नि हुन्छ।
यस्तो छ, अब अहिले त हाम्रो यो सोसियल मिडियाले पोजिटिभ चाहिँ हामीमा धेरै ज्ञान भरिदियो, धेरै ठाउँको के भइराखेको छ भन्ने जानकारी पाइयो, र नेगेटिभ चाहिँ के हो त भन्दा एकदमै नेगेटिभ कन्टेन्ट बिक्न थाल्यो कि, होइन। चाहिँ राजनीतिक नेतृत्वले चाहिँ आफ्नोलाई मात्र जागिर दियो, तैँले जागिर पाइनस्, देश बिग्रिसक्यो, देश खतम भइसक्यो भन्ने चाहिँ त्यो भाष्य पनि एउटा चाहिँ हाम्रो सोसियल मिडियाले मान्छेको दिमागमा पारिदियो। त्यसले गर्दाखेरि जति सक्दो मान्छे चाहिँ देशमा स्ट्रगल गर्नुभन्दा बाहिरै जान चाहिँ इच्छुक हुनुभयो। आज पनि तपाईँको भनौँ न कृषि क्षेत्रमा हेऱ्यो भने रोजगारी जति भने नि छ, खेत बाँचो छन्, कृषि कोही गर्न चाहँदैन। आखिरमा मलेसिया गएर चाहिँ ब्रोइलर कुखुरालाई दाना दिन चाहिँ हामी रेडी, होइन, यहीँ ब्रोइलर कुखुरा पालन गर्न चाहिँ हामी तयारी छैनौँ, त्यसको लागि हामी विदेश जान्छौँ। बाहिर गएर ब्रोइलर कुखुरा काट्ने जागिर खान ठिक छ, नेपालमा ब्रोइलर कुखुरा काट्ने जागिर खान हामीलाई बेठिक छ भनेपछि त्यो एउटा नकारात्मक सोच पनि हो एउटा भएर अर्को रोजगारी पनि कमै छ। अब रोजगारी हुनलाई कुनै न कुनै क्षेत्र त राम्रो हुनु पऱ्यो नि, जस्तो कि पर्यटन क्षेत्र राम्रो हुनु पऱ्यो, पर्यटनमा मनग्गे टुरिस्ट आउने हो भने धेरै चाहिँ रोजगारी सिर्जना हुन्छ। हामीसँग उद्योग हुनुपर्थ्यो, उद्योग पनि छैन, होइन। अब हामीले कृषिलाई आधुनिकीकरण गरेको भएदेखि त्यहाँ पनि रोजगारी धेरै सिर्जना हुने थियो, होइन। अब हामीले न कृषि, न पर्यटन, न उद्योग, न कालका केहीमा पनि हामीले चाहिँ राम्रो गर्न नसके भएर रोजगारी नै एकदमै कम छ। राज्यमा त रोजगारी त धेरै कम हुन्छ, राज्यको रोजगारी त के भने निजी क्षेत्र चाहिँ ले चाहिँ तपाईँको उद्योगहरू खोल्यो भनेदेखि रोजगारी धेरै हुने हो।
हजुर।
त्यही भएर जस्तै भनौँ न, मैले यसो भन्छु, धेरै अगाडिदेखि मैले एउटा उठाइराखेको विषय चाहिँ के हो भन्दा, जस्तो हाम्रो अहिले तपाईँको शनिबार एक दिन बिदा छ, त्यो बाहेक अरू चाहिँ तपाईँको 40-45 दिन बिदा छ, होइन।
बरु सार्वजनिक बिदालाई 15मा क्याप गरौँ, शनिबार र आइतबार बिदा गरौँ। त्यो भयो भने के हुन्छ भन्दा शनिबार र आइतबार 2 दिन हुने बित्तिकै बिदा हुने बित्तिकै के हो त भन्दा कर्मचारीहरू अन्य व्यक्तिहरूमा चाहिँ घुमफिर, त्यसले त आन्तरिक पर्यटन त एकदमै प्रवर्धन गर्छ।
घुमफिरको लागि निस्किने भयो, प्रवर्धन गर्छ।
अनि आन्तरिक पर्यटन भनेपछि के हो त भन्दा तपाईँको यातायातमा काम गर्ने मानिसहरूलाई रोजगारी हुने भयो होइन, होटेल रेस्टुरेन्टको लागि रोजगारी हुने भयो होइन। अब विभिन्न तपाईँले चाहिँ हिमाल देखाउने अन्य चाहिँ गाइडहरूको चाहिँ जागिर प्रशस्त हुने भयो भनेपछि त्यसले त एउटा रोजगारी सिर्जना गर्ने भने हो। यस्तो कुरा हामी कहिले सोध्छौँ कि यस्तो कुरा मैले फेसबुकमा यो भिडियो राखेको थिएँ, लाखौँले हेर्नुभयो भनेपछि मान्छेले यो कुरा चाहिँ ठिक रहेछ भन्ने कुरा त त्यहाँबाट पनि देखियो नि त। भनेपछि त्यसरी सोच्नु पऱ्यो क्या हामीले। अब
भनेको हाम्रो रोज स्वदेशमै रोजगारीको लागि पहिलो बाधक भनेको चाहिँ मान्छेको सोच रहेछ होइन त?
मान्छेको सोच भयो
हामीले चाहिँ नेताहरू चाहिँ बाधक हुन् अथवा चाहिँ राज्य संयन्त्रले राम्रो नीति नबनाएर त्यो बाधक हो भन्नुभन्दा पहिला चाहिँ व्यक्ति, प्रत्येक व्यक्तिको चाहिँ सोच बदलिनु पर्यो।
एकदम। अब त्यो प्रधानमन्त्री, मन्त्री, कर्मचारी हुने पनि त त्यही व्यक्ति नेपाली मध्ये नै एकजना नै हो होइन, त्यही हो नि त।
हो, त्यही सोच भएको नै हो।
तपाईँलाई अहिले प्रधानमन्त्री बनाइदिनु भयो, तपाईँ अहिले पनि नेगेटिभ सोचिरहनु भएको छ भने त प्रधानमन्त्री भएपछि पनि तपाईँले पोजिटिभ सोच्नुहुन्न नि त। भनेपछि हामीले चाहिँ जे कुरालाई पनि पोजिटिभ सोच्नुपर्छ क्या। जस्तो तपाईँले मलाई ए यो सरको यार कपाल कत्रो लामो भयो, फलानु ठाउँ कार्यकारी निर्देशक भएर यत्रो कपाल लामो पाल्छ भनेर तपाईँले मलाई कि भन्नुहुन्छ कि मनमनमा सोचिरहनु भयो होला होइन।
हो
तपाईँले भने पनि मैले त्यसलाई त तपाईँलाई किन गाली गर्नुपर्छ? अनि यहाँ के भन्छ, मेरो दिमाग के छ यसले बुझ्दैन, खालि मेरो कपालको कुरो गर्छ भन्न पनि सकियो होइन।
हो
मेरो लागि चाहिँ यसले राम्रो सोचेर भन्यो भने पनि सोच्यो, किन चाहिँ राम्रो सोचेर भन्यो होला भने किन नसोच्ने? त्यो समाजलाई हामीले परिवर्तन गर्नु पऱ्यो कि। अहिले तपाईँले जुन आध्यात्ममा लाए मान्छेलाई प्रधानमन्त्री बनाऊ भन्नुभयो नि, त्यो तपाईँ त्यहीँबाट चाहिँ त्यही शिक्षाले तपाईँ गाइडेड हुनुभएको कि। तपाईँले के सोच्नुहुन्छ भन्दाखेरि राजनीति परिवर्तन जति होस्, कर्मचारी तन्त्रको जति परिवर्तन होस्, तर सोचमा परिवर्तन नभइकन समाज परिवर्तन हुँदैन भन्ने पोइन्टमा तपाईँ पुग्नु भएको छ जस्तो लाग्छ मलाई।
हो हो, किनभने सकारात्मक सोच हुन्छ त्यहाँ होइन।
त्यही होइन?
एउटा चाहिँ आध्यात्मिक चिन्तन भएको व्यक्तिमा चाहिँ हरेक कुरा उसले सोच्ने कोण नै सकारात्मक हुन्छ। मैले त्यो चिन्तनबाट भने। ठिक छ, हामी प्रसङ्गलाई अगाडि बढाउँदै नै जाउँ। अब अलिकति बजेटमा प्रवेश गरौँ। नेपालमा बजेट भाषण हुन्छ, कार्यान्वयन चाहिँ हुँदैन, किन होला?
यस्तो छ, अब राज्यको खर्च गर्न पनि निकै मुस्किल छ, निकै कठिन छ, किनभने त्यसको तपाईँले उत्तर दिनुपर्छ होइन। मैले राज्यको जागिर खाइरहँदाखेरि, तलब खाइरहँदाखेरि चाहिँ तैँले हाम्रो करको पैसाले गाडी चढिरहेछस् भन्ने प्रशस्त व्यक्तिहरू हुनुहुन्छ होइन। त्यो उत्तर तपाईँले दिनुपर्छ। त्यही भएर राज्यको पैसा खर्च गर्न एउटा गाह्रो छ। र कर्मचारी तन्त्र भनेको के हो त भन्दा एउटा नियम कानुनले गाइड भएको हुन्छ, ऊ त्योभन्दा दायाँ पनि बायाँ पनि जान चाहँदैन, उसले कुनै जोखिम लिन चाहँदैन होइन। र जोखिम पनि नलिने, सधैँ चाहिँ सुरक्षित भएर बसेर के काम हुन्छ? तपाईँ ओहो यात्रा नगरौँ यार एकदम जोखिम छ भनेको मतलब त के हो त भन्दा घरमै बसिरहनु पऱ्यो नि। पैदल यात्रामा हिँडे पनि गाडी आएर ठोक्देला भन्ने टेन्सन, गाडी चढे पनि पल्टेला भन्ने टेन्सन होइन, प्लेन चढ्यो भने पनि पड्केला भन्ने टेन्सन, ट्रेन चढ्यो भने त्यो त टेन्सनै टेन्सन भयो नि त। भनेपछि सुरक्षित भन्ने त केही पनि छैन होइन। तर कर्मचारी तन्त्र चाहिँ के हो त भन्दा एउटा नियम कानुनमा बसेर एउटा विधि पद्धति चाहिँ फलो गर्ने हो, उसलाई गलत गर्ने छुट छैन। एउटा सानो पनि तपाईँको चाहिँ 10 रुपियाँ पनि तपाईँले चाहिँ नियम अनुसार नगरेर खर्च गर्नु भने तपाईँलाई त अख्तियार जानुपर्छ र जेल पनि जानुपर्ने हुन्छ होइन। भनेपछि त्यो डर, त्यो त्रास र एउटा चाहिँ जुन नियम कानुनमा बसेर चाहिँ गर्नुपर्ने बाध्यताले हाम्रो डेलिभरी हुँदैन। अब हेर्नु, यति धेरै नियम, यति धेरै कानुन छ, एउटा कानुनले गर भन्छ, अर्कोले गर्नलाई यसो गर्नुपर्छ भन्छ, कानुनै कानुन, नियमै नियम, त्यसले त तपाईँको अक्षरशः पालन गर्ने हो भने त यति पनि काम हुँदैन। त्यही भएर हाम्रो भएका नियम कानुनहरूलाई एकपल्ट अध्ययन गरेर एउटा विकासको लागि एउटा मात्र गाइडेड कानुन बनाउनु पर्यो क्या। यो 10 तरिका कानुनले हुँदैन होइन। सामाजिक हिसाबमा एउटा कानुन होइन, वातावरणमा अर्को कानुन, खरिदको अर्को कानुन, जग्गा अधिग्रहणको अर्को कानुन होइन, कानुनै कानुन, सबै कानुन गऱ्यो भने त हाम्रो फलो हुँदैन। त्यही भएर तपाईँले हेर्नुहुन्छ हाम्रो बजेटमा जति पनि हामी बजेट विनियोजन गर्छौँ, खास गरेर विकास बजेटको कुरा, त्यसको हामी 60% भन्दा बढी खर्च गर्न सक्दैनौँ। अब हामी वार्षिक रूपमा 300 करोड अथवा 300 अर्ब होइन 3 खर्ब रुपियाँ चाहिँ विनियोजन गर्छौँ, त्यसबाट 60% मात्र हामी खर्च गर्छौँ भने 180 अर्बले खर्च गर्छौँ। यत्रो 77वटा जिल्ला 180 अर्ब अथवा 200 अर्बले के विकास हुन्छ क्या? त्यो पनि हामी कनिका छर्या जस्तो छ होइन, यता अलिकति खानेपानी, यता अलिकति रोड, यता अलिकति फुटपाथ, अलिकति जलविद्युत आयोजना, अलिकति सिँचाइ, अलिकति खानेपानी, अलिकति गरिबी, अनि कसरी हुन्छ विकास होइन? त्यही भएर हाम्रो बजेट पनि धेरै लडको हिसाबले लिएर आइन्छ। हाम्रो चाहिँ आर्थिक विकासको लक्ष्य भनेर यसपालि पनि पञ्चवर्षीय योजना भनेर चाहिँ आएको छ, जसले चाहिँ 7% आर्थिक विकासको परिकल्पना गरेको छ। हो, त्यो परिकल्पना, त्यो आर्थिक विकास समात्नको लागि हामीले कुन कुन परियोजनामा कुन कुन सेवा क्षेत्रमा लगानी गर्नुपर्छ भनेर वार्षिक रूपमा छुट्याउनुपर्छ र हाम्रो स्रोतको उपलब्धता अनुसारले त्यो बनाउनु पर्ने हो। तर यहाँ त के छ भन्दा उच्च ओहदामा पढ्ने व्यक्तिले भोटको लागि, आफ्नो इगोको लागि, आफ्नो चाहिँ प्रेस्टिजको लागि चाहिँ विभिन्न परियोजना परिकल्पना गरेर त्यतातिर लगानी गरिरहेको हुन्छ। त्यसले गर्दाखेरि हाम्रो आर्थिक विकास पनि भएन, खर्च गर्ने लक्ष्य पनि प्राप्ति भएन र देशले जुन विकास हुनुपर्ने देशमा त्यो पनि भएन क्या। यो तालमेलै मिलिराखेको छैन क्या।
त्यसो भए अब धेरै समस्याका कुराहरू गऱ्यौँ होइन। अब मैले यहाँलाई व्यक्तिगत रूपमा थोरै प्रश्नहरू राख्न चाहेँ। बारम्बार तपाईँले सामाजिक सञ्जालबाट पनि प्रश्न उठाइराख्नु भएको छ, राजनीतिमा लाग्नुहुन्छ कि हुन्न?
यस्तो छ। अब मलाई कहिलेकाहीँ के लाग्छ भन्दाखेरि म चाहिँ 2010मा मैले मास्टर्स गरेपछि मैले आफ्नो जागिर खाने र कमाउनेतिर चाहिँ म लागेँ। आज 16 वर्ष झन्डै भयो होइन। अब यो कालखण्ड हेर्नुहुन्छ भनेदेखि म जर्मनीबाट पढेर नेपाल आएपछि आफ्नो जीविकोपार्जनको लागि यहाँ टिक्नको लागि मैले चाहिँ पुल्चोक इन्जिनियरिङ क्याम्पस लगायत विभिन्न म्यानेजमेन्ट कलेजहरूमा पढाएँ। त्यसपछि त्यसले पनि पुगेन। त्यसपछि मैले आफ्नो फिल्ड नमिले पनि युनिलिभर नेपाल जो स्याम्पू साबुन बनाउँछ त्यो कम्पनीमा पनि 2 वर्ष काम गरेँ। त्यसपछि म लगानी बोर्डमा विकास सम्बन्धी काम गरेँ, त्यहाँ एउटा चाहिँ कन्सल्टेन्टको विज्ञको रूपमा होइन। त्यसले पनि मलाई के लाग्यो भने मेरो विज्ञता, मेरो सुझाव त कति कार्यान्वयन हुँदो रहेछ, म कार्यान्वयन गर्नुपर्ने भूमिकामै जानुपर्ने रहेछ भनेर हाल म अहिले सिइओको रूपमा काम गरिराखेको छु कुनै संस्थामा। आज 5 वर्ष भयो। त्यहाँ बसिरहँदाखेरि मैले जति गर्न सक्छु इमान्दारीपूर्वक चाहिँ गरेको छु। अब मेरै नेतृत्वमा अलपत्र परेको चोभार सुक्खा बन्दरगाह निर्माण सम्पन्न भयो, त्यसले कमाउने स्थितिमा हामीले पुर्यायौँ। आज चाहिँ 20 वर्षदेखि अड्केर बसेको दोधरा चाँदनीको बन्दरगाह त्यसको चाहिँ निर्माण सुरु हुन थालेको छ। हिजो चाहिँ 5 वर्ष अगाडि 80 करोड वार्षिक रूपमा कमाउने संस्थालाई आज 200 करोड कमाउने ठाउँमा पुर्याइसकेका छौँ। भनेपछि यसरी हेरिरहँदाखेरि चाहिँ अब सन्तुष्ट हुने ठाउँ पनि यथेष्ट छ। अब गर्न नसकेका चिज पनि धेरै छन् होइन। म एकदमै खतरा भन्दिनँ कि जे होस् इमान्दारीपूर्वक मैले काम गरेको छु।
अवसर पाए राजनीतिमा लाएर एउटा नेतृत्व तहमा काम गर्ने
अब चाहिँ त्योभन्दा नि माथि उठेर चाहिँ खास अब एउटा संस्था त एउटा सिस्टममा ल्याएँ, अब त्योभन्दा माथि राजनीतिक तहमा गयो भने एउटा सेक्टरै मलाई अरूमा लाग्दैन, म चाहिँ भौतिक पूर्वाधार यातायात मन्त्रालयको चाहिँ जिम्मेवारी लिने गरेर त्यो हिसाबले चाहिँ मलाई अगाडि बढ्न मन छ र म बढ्छु पनि।
हुटुटी छ।
र कुनै दिन चाहिँ मलाई चाहिँ यातायात प्रणालीलाई सुधार नभइकन देश विकास हुँदैन भन्ने कुरामा चाहिँ हामी प्रष्ट हुनुपर्छ।
विदेश बुझ्नु भएको छ, स्वदेश बुझ्नु भएको छ होइन, नेपालका विभिन्न जिल्लाहरूमा पनि आवत जावत गर्नुहुन्छ। यदि ठ्याक्कै त्यो नेतृत्व तहमा पुग्नुभयो, तपाईँ यदि मन्त्री बन्नुभयो होइन, भविष्यमा प्रधानमन्त्री बन्नुभयो भने चाहिँ तपाईँ सत्तामा भएपछि गर्ने पहिलो निर्णय चाहिँ के हुन्छ?
मेरो पहिलो निर्णय सार्वजनिक यातायातलाई मानव मैत्री बनाउने, व्यवस्थित बनाउने, म त्यहाँबाट सुरु गर्छु।
त्यसले जनजीविकामा चाहिँ प्रभाव पार्छ?
एकदम तपाईँले कुनै पनि यस्तो देश देख्नुहुन्न जुन विकसित छ तर सार्वजनिक यातायात व्यवस्थित छैन, अथवा व्यवस्थित सार्वजनिक यातायात नभइकन व्यवस्थित अथवा विकसित भएको सहर कुनै पनि देख्नुहुन्न। जस्तो स्वास्थ्य क्षेत्र, शिक्षा क्षेत्र बिग्रियो भने तपाईँ जुनै समयमा पनि बनाउन सक्नुहुन्छ, तर यातायात क्षेत्र एकपल्ट बिग्रियो भने तपाईँलाई त्यो सुधार गर्न धेरै समय लाग्छ। किनभने यातायात सुधार गर्नलाई तपाईँको चाहिँ जमिन चाहिन्छ, त्यो जमिनमा सबै अरू पूर्वाधार बन्यो भने तपाईँ केही पनि गर्न सक्नुहुन्न, होइन? त्यही भएर आधारभूत, जस्तो म तपाईँसँग आज भेट भएँ, यातायातै चाहियो नि, तपाईँलाई मैले बोला भए पनि तपाईँलाई यातायात प्रणाली नै चाहिन्थ्यो नि त।
हो।
तपाईँ र मैले अहिले हामी कुरा गरिरहेको छौँ, तपाईँ र म मध्ये एकजनालाई हार्ट एट्याक भयो भने पनि डक्टर बोलाउन नि यातायात चाहियो, पुग्न पनि यातायातै चाहियो। भनेपछि स्कुल जान यातायात चाहियो, जागिरमा जान यातायात चाहियो, कृषि गर्न यातायात चाहियो, उद्योग बनाउन यातायात चाहियो, जलविद्युत आयोजना गर्न यातायात चाहियो, एयरपोर्ट बनाउन यातायात चाहियो, जे गर्न नि यातायात चाहियो। यातायात नभइकन त कुनै पनि क्षेत्र सुधार हुन सक्दैन। त्यही भएर यातायात प्रणालीलाई चाहिँ हामीले चुस्त दुरुस्त चाहिँ बनाउनु एकदमै आवश्यकता छ। त्यो नै विकासको आधार हो, योबाट हामी बाहिर जान सक्दैनौँ। त्यही भएर मैले यातायातलाई यति महत्त्व दिएर चाहिँ म बिहानदेखि बेलुकासम्म यही सोध्छु, भिडियो बनाउँछु, बुझुन् भनेर राख्छु, होइन? मेरो खालि मलाई चिन्नुहोस् भन्ने मात्र मेरो चाहिँ सोच होइन। चिन्न त के छ, एक कट्ठा जग्गा बेचेर 1 करोडमा ल्याएर फिल्म बनायो भने आजभन्दा बेसी मान्छेले चिन्छन् नि, चिन्दैनन् होइन?
हो, चिन्छन्।
चिन्ने मात्र ठुलो कुरा, तर मेरो त आफ्नो प्यासन भएको क्षेत्र हो। म त 24 घन्टामा 24 घन्टा चाहिँ म त यातायात क्षेत्र चाहिँ सुधार गर्ने विषयमा सोध्छु नि त, होइन? तर गर्नु पनि पर्छ, एक दिन न एक दिन गर्ने हो। जहाँबाट भए पनि पुगेर नेतृत्वदायी भूमिकामा रहेर आफूले गर्न सक्ने योगदान चाहिँ गर्ने हो। फेरि म गएपछि उथल पुथल हुन्छ, आजै भइहाल्छ, हिजोकोले गरेनन् भन्ने पनि होइन, हिजोकोले नै गरे पर्याप्त भएन होला, त्यसलाई चाहिँ अझ नयाँ ढङ्गले परिष्कृत ढङ्गमा चाहिँ गर्नुपर्छ र त्यसको लागि चाहिँ म कोसिस गर्छु भन्ने हो।
अब जोड्नुपर्छ नै, नेपालमा चाहिँ विभिन्न चरणका आन्दोलनहरू भए होइन, त्यस पश्चात 24 घन्टामा एकदमै कायापलट गराउने खालको आन्दोलन चाहिँ हालसालै हामीले देख्यौँ। यो भोलिको हाम्रो भावी पुस्ताले चाहिँ इतिहासको रूपमा सम्झिँदा एउटा ठुलो आन्दोलन हो। यो आन्दोलन चाहिँ अब हामीले कति धैर्य गर्ने, धेरै थाकिसक्यौँ हामीले, अब धैर्य गर्ने समय छैन भनेर युवा पुस्ताको चाहिँ त्यो आवाज बुलन्द भएको। अब धैर्य अब चाहिँ कति गर्ने?
अब आन्दोलन नगर्ने, अब आर्थिक विकासकै काम गर्ने हो, खबरदारी गर्ने हो, आर्थिक विकासकै काम गर्ने। अब यो मान्छे मर्ने र मार्ने व्यवस्था परिवर्तन गर्नतिर नलागौँ, होइन? अब कति व्यवस्था परिवर्तन गर्ने, होइन? अब गणतन्त्रभन्दा राम्रो चाहिँ तपाईँको व्यवस्था के हुन्छ? अब हामी चाहिँ गणतन्त्र छ, हामी चाहिँ एकदमै राम्रो, एकदमै सबैले स्वीकार गर्ने राजनीतिक प्रणालीमा छौँ भन्ने एउटा विश्वास गर्ने। अब राजनीतिक परिवर्तन होइन र सक्षम व्यक्ति ल्याएर चाहिँ हामी देश बनाउने भन्ने अब विकास र कै एजेन्डालाई चाहिँ अगाडि बढाउनु पर्यो। त्यति भनिरहँदाखेरि पनि आज मलाई के दुःख लाग्छ भन्दा मान्छेहरूले चाहिँ व्यक्तिलाई पूजा गरिराखेको छ क्या, चाकडी गरिराखेको छ क्या, जुन चाहिँ एकदमै दुःखदायी छ। जुन दिनदेखि मैले गरिराखेको छु, हेरिराखेको छु, जुन दिनदेखि बालेन्द्र शाहलाई चाहिँ प्रधानमन्त्री बनाउने भनेर चाहिँ भनियो, त्यो दिनदेखि उहाँको चाकडी गरेर फेसबुकमा स्ट्याटस लेख्नेको सङ्ख्या एकदमै छ क्या, होइन?
हो,
अब मैले यो भन्दाखेरि उहाँहरूले कुरो काट्यो भन्नुहुन्छ, मैले कुरो काटेको होइन, मलाई पनि नयाँ आओस् भन्ने नै चाहना छ, होइन? बरु उहाँसँगै काम गर्ने मलाई चाहना पनि छ, तर के हो त भन्दा जनताले चाहेको त सुधार चाहियो नि, चाकडी गर्ने मान्छे चाकडी गर्नु भएन क्या।
व्यक्तिलाई देवत्वकरण गर्नु भएन।
आज बिहान भर्खर हेरिरहेको थिएँ, गगनलाई गाली गरेर बालेनलाई चाहिँ फुर्काइराखेको स्ट्याटसहरू आएको थियो, त्यो ठिक होइन क्या। हामीले त अब नयाँ खण्डमा प्रवेश गरिसक्यौँ क्या। अब बालेन प्रधानमन्त्रीको क्यान्डिडेट नयाँ पार्टीबाट भइसक्यो, एमालेबाट केपी ओली होला, होइन, नेकपा यो प्रचण्डको पार्टीबाट प्रचण्ड होला, को को होला नि त। अब त एजेन्डा पो प्रस्तुत गर्नु पर्यो त।
हो,
अब बालेनलाई अरूसँग भिडाउने, यो भिडाउने भन्दा नि जहाँबाट चुनाव उठ्ने उठ्ने हो, उठेपछि म प्रधानमन्त्री भएँ भने यो यो गर्छु भनेर एजेन्डा दिने हो नि त। अब त उसलाई फुर्क्याएर उसलाई देवत्वकरण गऱ्यो भने त ऊ आफू पनि बिग्रिन्छ क्या। त्यही भएर स्वयंले पनि भन्नु पर्यो, तिमीहरू एजेन्डामा कुरा गर, बालेनले चुनाव जित्यो भने के के काम गर्छ, यो बालेनलाई मात्र भन्नु खोजे होइन, यो केपी ओलीले पनि भन्नु पऱ्यो, प्रचण्डले पनि भन्नु पऱ्यो, शेरबहादुर देउवाले भन्नु पऱ्यो, गगन थापाले पनि भन्नु पऱ्यो, अन्य नेताहरू जति हुनुहुन्छ, जस्तै हाम्रो कुलमान घिसिङले भन्नु पऱ्यो होइन, अथवा सीके राउत होस्, जम्मैले चाहिँ आफ्नो एजेन्डा, म भोलि प्रधानमन्त्री भएँ भने के गर्छु भन्ने एजेन्डा प्रस्तुत गर्नु पऱ्यो क्या। खालि देवत्वकरण गरेछ, चाकडी गरेछ, चाकडी पनि त्यो छरपष्ट हुने गरेर फेसबुकमा लेखेको छ क्या। त्यसले त्यो स्वयंलाई खुसी गर्छ होला कि मलाई त थाहा छैन है, त्यो म भए त यसले मलाई जिस्काए जस्तो फिल हुन्थ्यो होला है।
हजुर, अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ है। इतिहासले जो आजकै नेतृत्व तहमा बसेकाहरूलाई भनौँ, जो ठुला दलका नेतृत्व तहमा बसेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, बाबुराम भट्टराई, यी पात्रहरूलाई चाहिँ कसरी सम्झेला?
होइन, हेर्नुहोस्, तपाईँले जति पनि नाम लिनुभयो उहाँहरू त्याग गरेकै हो, हिजोको दिनमा आइडियोलोजीमै काम गर्नुभएको हो होइन, र एउटा समाज परिवर्तन गर्छु भनेर आउनु भएको हो। उहाँले राजनीतिक परिवर्तन पनि धेरै गर्नु पनि भयो, समाजमा परिवर्तन पनि गर्नुभयो, तर जनताले खोजेको परिवर्तन ल्याउन सक्नु भएन, त्यहाँ उहाँहरू चुक्नुभयो। उहाँ गलत मनसायले राजनीति गर्नुभएको जस्तो मलाई लाग्दैन होइन। त्यत्रो लड्नुभयो, जेल नेल तोड्नुभयो, एउटा आइडियोलोजीले चाहिँ उहाँले राजनीति गर्नुभयो। तर उहाँहरू के हो त भन्दा शासन सत्तामा आएपछि मोज मस्तीमा लाग्नुभयो, नैतिकता बिर्सिनुभयो, आफ्नो चाहिँ कार्यबोध, आफ्नो चाहिँ एउटा चरित्र, असल चरित्रलाई चाहिँ बिर्सिनुभयो, त्याग बिर्सिनुभयो र मोहमा लाग्नुभयो, पारिवारिक मोह, आफ्नै जीवनशैलीमा मोह, म नै राज्य हो, म चाहिँ पावर छ, मैले जे पनि गर्न सक्छु भन्ने उहाँहरू त्यो पथबाट चाहिँ उहाँ विचलित भएर चाहिँ समस्या भएको हो होइन। नत्र भनेदेखि उहाँहरू आइडियोलोजीमै चाहिँ अगाडि बढ्नुभयो हो, समाज परिवर्तन गर्छु भनेर लाग्नुभयो, धेरै परिवर्तन पनि गर्नुभयो होइन। हिजोको दिनमा हामी हुर्किँदाखेरि होइन केही जात जाति हुनुहुन्थ्यो जसलाई हामी घरमा छिर्न दिन्नथ्यौँ, छिर्नुहुन्न थियो उहाँहरू पनि, तर आज त त्यो छैन नि सिचुएसन। उहाँहरूलाई पनि हामी इक्वल ट्रिट गर्छौँ, एउटै थालमा चाहिँ खान सक्छौँ। त्यो त परिवर्तन त उहाँहरूले लिएर आइदिनु भएको हो नि त होइन। आज हाम्रो देशमा एयरपोर्ट छ, 1 लाख किलोमिटर सडक सञ्जाल छन् होइन, 60 लाख सवारी साधन दर्ता छन्, हस्पिटल छन्, स्कुल छन्, गाउँ गाउँमा चाहिँ पक्की स्कुलहरू छन् होइन। हामी मोटरसाइकलमा गाडीमा चढ्ने चाहिँ त्यो स्थिति हामीले बनाइसकेका छौँ होइन। सुधारहरू भएका छन्, तर हामी त के हो त भन्दा कम्पेयर गर्छौँ, जर्मनी जस्तो नेपाल किन भएन, दुबई जस्तो किन भएन, त्यो भएर हामी दुःखी भयो हो नि त होइन। त्यही भएर उहाँहरूले चाहिँ एउटा टाइमसम्म राम्रो काम गर्नुभयो, जब सत्तामा आएपछि सत्ता मोह भएर पारिवारिक मोह, पैसामा मोह, पावरको मोह भएर उहाँहरू चाहिँ आफ्नो नैतिकता बिर्सिनु भयो, उहाँहरू चाहिँ चेतनाबाट विचलित हुनुभयो, त्यसपछि नै समस्या आएको हो। त्यही भएर उहाँहरूलाई पनि हामीले चाहिँ किन गलत भन्ने, इतिहास त इतिहास हो नि।
अब अन्तिममा मैले एकदमै छोटा प्रश्न गर्छु, यो ऱ्यापिड फायर राउन्ड जस्तो पनि सम्झिनु होला, त्यसपछि हामी कार्यक्रम अन्त्य गर्छौँ। मैले 3-4 वटा क्वेसन तयार पारेको छु, तपाईँले क्विक त्यसको उत्तर दिनुहोला। सबैभन्दा ठुलो कमजोरी हाम्रो नेपालको अवस्थामा, देशको अवस्थाबारे कुरा गऱ्यौँ,
अब यो स्वार्थ केन्द्रित, आफू केन्द्रित हुनु, स्वार्थ केन्द्रित हुनु,
स्वार्थ केन्द्रित, नियम कि नियत,
नियत सफा हुनुपर्छ।
प्रणाली कि व्यक्ति?
प्रणाली, व्यक्तिले के गर्न सक्दैन, प्रणाली सुधार गर्यो भने सुधार हुने हो।
अघि हामी व्यक्तिलाई चाहिँ चाकडी नगरौँ भनेर पनि लाग्यौँ, बरु प्रणालीको चाकडी गर्दा चाहिँ हुन्छ।
एकदम प्रणालीकै हो सुधार गर्नुपर्ने।
यति ठुलो आन्दोलन भयो, धेरै निहत्था निर्दोष बालबालिकाहरूले ज्यान गुमाए, त्यत्रो 10 वर्ष जनयुद्ध भयो, हजारौँ नेपालीहरूले ज्यान गुमाए, लाखौँ नेपालीहरू विदेशमा छन्। आशावादी कि निराश?
आशावादी। निराशले कहिले पनि तपाईँलाई चाहिँ राम्रो गर्दैन, सधैँ आशावादी हुनुपर्छ। बिग्रेको केही पनि छैन, खालि सपार्नुपर्ने मात्र पोइन्टमा छौँ हामी। अब कोही लिडरसिप आएर म नेपाललाई सुधार गर्छु भन्ने सोच छ र उसले चाहिँ नैतिकवान भएर चाहिँ चेतनयुक्त काम एउटा चाहिँ प्रणालीलाई चाहिँ विश्वास गरेर प्रणाली सुधार गरेर गर्छ भने नेपाल बन्न धेरै समय लाग्दैन।
हस्, समयका लागि धेरै धेरै धन्यवाद हजुरलाई।
हस्, धन्यवाद, नमस्कार।
हामीसँग हुनुहुन्थ्यो आजको एपिसोडमा यातायात विज्ञ, आफै एउटा दशकौँ विदेशमा बसेर विभिन्न प्रणालीहरू बुझ्नुभएको व्यक्तित्व, अहिले पनि नेपाल इन्टरमोडल यातायात विकास समितिको कार्यकारी अधिकृत हुनुहुन्छ। बारम्बार आफ्नो ठाउँबाट आवाज उठाउँदै आउनुभएको छ आशिष गजुरेल। फेरिका एपिसोडहरूमा यस्तै विषय विज्ञ व्यक्तिहरूसँग कुराकानी गर्दै नै जानेछौँ। अहिलेलाई भने बिदा दिनुहोस्। नमस्कार।